पानी धेर भएर पोख्नका लागि गए, पानी खान पाएनन् भनेर माग्न गए। यो 3 वर्षको फन्डा मलाई लाग्छ धरानवासी जनताहरूले पनि बिस्तारो बुझ्ने नै छन्। यो खानेपानीका निम्ति दात्री संस्थाहरूले, अन्तर्राष्ट्रिय सहयोगदाताहरूले कति डलर आयो, कति सहयोग रकमहरू आयो, त्यसको हिसाब किताब के छ? समयमा कुनै बेला मान्छेलाई लाग्छ मैले जे गरे पनि हुन्छ, तर समय नै यति बलवान हुन्छ, कुनै दिन हामीले गरेका प्रत्येक कामको जवाब जनताको बीचमा एक एक दिनुपर्ने दिन आउँछ।
सम्म अवस्था हामीले पनि सोच्न बाध्य भएका थियौँ। गर्ने ठाउँमा सबैले सिंह पार्टी पङ्क्तिले सहयोग गरौँ, सबै नेतृत्वले यसलाई सफल पार्नका निमित्त प्रयत्न गरियो। यही मञ्चबाट हाम्रा कोशी प्रदेश सरकारका मुख्यमन्त्रीले निर्धक्कसँग सञ्चालन गर्नुहोस्, सिंह कोशी प्रदेश सरकार तपाईँहरूको काँधमा छ, तपाईँहरूको साथमा छ भनेर जानुभयो। त्यो आँट र हौसला सबैबाट प्राप्त भए पनि अलिकति पनि हित नकिचाइकन, अलिकति पनि जोस जागर कम नगरिकन, निराश नभइकन योलाई आज समापन समारोहमा पुर्याएको छ। यसको निम्ति उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यस अर्थमा नेकपा एमाले उद्योगी व्यवसायीहरूको निम्ति पनि, हकहितको निम्ति पनि बोल्ने एउटा संस्था खडा गरेको छ। यसले यस्ता स्थानीय बजार, स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने, त्यो खालको वातावरण तयार गर्ने सोच पनि रहेको छ भन्ने सन्देश पनि यसले दिएको छ। त्यो पनि एउटा सफलताको कुरा हो हरेक हिसाबले। त्यो हिसाबले हामीले यहाँ यो एक्सपोलाई सञ्चालन गरिरहँदा बजारमा धेरै हल्ला आयो त एमालेको मेला अरे भनेर। अहिले हेरिरहँदा यहाँ उद्योगी व्यवसायीहरू जो हुनुहुन्छ, त्यो उद्योगी व्यवसायीहरूले यसलाई बजारीकरणमा स्याम्पलिङ गरेर हेर्दाखेरि नराम्रो भएको मैले पाएको छैन। मैले पनि त्यहाँ केही साथीहरूसँग सोधपुछ गरेको छु, अन्तर्क्रिया गरेको छु। त्यो हिसाबले हाम्रो उद्देश्य के हो भने व्यापारीहरूलाई हौसला बढाउने, स्थानीय उत्पादनको बजारीकरण गर्ने, प्रचार प्रसार गर्ने र नेकपा एमाले सिंगो उद्योगी व्यवसायीको हकहितको निम्ति सधैँभरि प्रयत्नशील छ भन्ने सन्देश दिनका लागि पनि यो मेला आवश्यक थियो। यो आँट गरेको हो। यसको निम्ति साथीहरू धन्यवादका पात्र हुनुहुन्छ। आज ती हिसाबले आर्थिक रूपमा यो आर्थिक मन्दी भएको बेला जे जस्तो परिणाम आए पनि हामीले सामाजिक रूपमा, राजनीतिक रूपमा, यो प्रचारको रूपमा यो एक्सपो सफल भएको मैले अनुभूति गरेको छु। यो हिसाब यो किताबले हेर्दा अन्य आगामी दिनहरूमा यो कार्यलाई सजिलो बनाउन, यस्तो कार्यक्रम गर्दा अगाडि बढाउनको निमित्त फिडब्याकका रूपमा आयोजकले स्टलवासीहरूसँग, स्टल राख्नेहरूसँग सोधपुछ गरोस्, अन्तर्क्रिया गरोस्, कुन खालको एक्सपो राख्दाखेरि, कुन खालको कार्यक्रम गर्दाखेरि अगाडि बढ्छ भन्ने कुरा सल्लाह सुझाव लिएर अगाडि बढ्ने गर्यो भने राम्रो होला। मैले एक दिन कोही थिएन, दिउँसोभरि आएर यो स्टलवालाहरूसँग अन्तर्क्रिया गरेको छु। तपाईँहरूको के हो, कस्तो हो, के छ रिजल्ट, परिणाम कस्तो भयो भनेर त्यो हिसाब गरेर आयोजकले फिडब्याक लिएर आगामी कार्यक्रमहरू अगाडि बढाओस्, त्यो अनुरोध गर्दै आगामी यस्ता कार्यक्रमहरू, उदाहरणीय कार्यक्रमहरू, अघि विजय माननीयले भन्नुभयो, नेपालभरिमै हाम्रो जनवर्गीय सङ्गठनले यो रूपको, यो ढङ्गको यति ठुलो कार्यक्रम गरेको थिएन। त्यो हिसाबले हामीले यहाँ सम्पन्न गरेका छौँ। यो एउटा राम्रो कुरा हो। यसको निम्ति फेरि पनि हार्दिक हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै हाम्रो
काम गर्नको निम्ति जुन बाटो देखाएको छ, सबैभन्दा पहिले म उद्योग व्यवसाय महासंघ अन्तर्गत धरान नगर कमिटीप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
र अरूले प्रतिस्पर्धाकै लागि भए पनि यो बाटोमा हिँडेर समाजलाई थोरै योगदान गर्न सकुन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो समाज एउटा सांस्कृतिक हिसाबले, अनुशासनको हिसाबले, राजनैतिक हिसाबले, परिवर्तनप्रतिको प्रतिबद्धताको हिसाबले भन्ने हो भने बहुतै अनुशासित समाज हो। तर यो पछिल्लो दिनमा सामाजिक अराजकता, अभाव र एक अर्काले गरेका रचनात्मक कार्यक्रमहरूलाई देख्ने भन्दा पनि त्यसलाई कमजोर बनाउने प्रवृत्तिहरू समाजमा यत्रतत्र व्याप्त नै छ। यी प्रतिकूलताहरूलाई समेत चिर्दै एउटा नगर स्तरीय जनसङ्गठनले 15-15 दिनसम्म दिउँसो मात्रै होइन, सांस्कृतिक कार्यक्रम भनेपछि राति समेत भ्याउने गरी जुन कार्यक्रमको आयोजना गरेर धरान मार्फत राष्ट्रको निम्ति एउटा जुन जागरण सन्देश दिने कुराको अगुवाई गर्नुभएको छ, यो संस्थाको नेतृत्वमा रहनुभएका साथीहरूप्रति म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। डाहा गर्ने प्रवृत्तिबाट समाजमा योगदान गर्न सकिँदैन। प्रतिस्पर्धा गर्ने हो भने पनि स्वस्थ र मर्यादित प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने मान्यतालाई नै हामीले अङ्गीकार गर्दै आएका छौँ। मैले पनि यो कार्यक्रममा यहाँ आएपछि धेरै कुरा थाहा पाएँ। मैले यसो हेरिराखेको छु। यत्रो महोत्सवको कार्यक्रम एउटा जनवर्गीय सङ्गठन, त्यसमा पनि नगर स्तरको सङ्गठनले यो काम गर्ने आँट जुन गर्नुभयो, यो सबै मान्छेले सोच्न पनि सक्दैन। तर विजयजीको नेतृत्वमा यो सोच्ने मात्र होइन, कामै पुरा भयो। शिव श्रेष्ठको नेतृत्वमा यो कामै पुरा भयो। हामीले यहाँ स्टल हेऱ्यौँ भने पनि देखिन्छ, यहाँ हामीले उत्पादन गरेका सामग्रीहरू पनि आएका छन्, जसले गर्दा स्थानीय घरेलु उत्पादनहरूलाई पनि यसले प्रोत्साहित गरेको छ। हाम्रो यो स्टलबाट दायाँतिर हाम्रा आफ्नै खालका रीतिथिति, संस्कार संस्कृतिहरू झल्किने खानाका परिकारहरूदेखि लिएर अन्य विभिन्न माध्यमहरूलाई पनि यो 15 दिनसम्म उहाँहरूले निरन्तर रूपमा यसलाई अगाडि बढाउनु भयो। मलाई लाग्छ यसबाट कति बिक्री भयो, कति आम्दानी भयो भन्ने कुरासँग मात्रै यसलाई मापन गर्ने होइन। हामीले ती कुराहरूलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा हामीले हिजो गरेका राम्रा कुराहरूलाई स्थापित गर्ने कुराका निम्ति यो मेलाबाट, यो बिजनेस एक्सपोबाट हामीले सिक्यौँ, सिकाउन सक्यौँ भने त्यो पनि हामीले गरेको एउटा ठुलो योगदान हुनेछ। सांस्कृतिक कार्यक्रममा मनोरञ्जन मात्र होइन, मलाई लाग्छ अहिले चलिरहेका यी विभिन्न खालका खेलका सामग्रीहरू हाम्रा साना साना नानीहरूका निम्तिदेखि लिएर हाम्रा पाका अनुभवी व्यक्तिहरूका निम्ति पनि यो एक्सपो मलाई लाग्छ एउटा सुखद अनुभूति नै भएको छ। त्यसले गर्दा हाम्रो यो जनसङ्गठनमा चाहिँ हामीले के नियम बसाउन खोजेका छौँ भने अतिथि आसन ग्रहण गर्ने कुरामा ठिक समयको 15 मिनटपछि कार्यक्रम सम्पन्न गर्ने, 15 मिनटभित्र आउने नेताहरूको नामै सहित आसन ग्रहण गराउने, त्योभन्दा 15 मिनटपछि ढिला आयो भने बोलाएर राख्ने, तर माइकबाट नाम नभन्ने। त्यसको 15 मिनटभन्दा पनि पछि आयो भने जहाँ बस्न मन लाग्छ त्यहीँ बस्नुहुन्छ, जतिखेर जान मन लाग्छ त्यहीँबाट जानुहुन्छ, यो माथि पनि नबोलाउने। यो खालको गरियो भने एउटा विधि हामीले बनायौँ भने के हुन्छ भने राम्रो हुन्छ। विधि बनाइएन भने मान्छेलाई के हुन्छ भने कार्यक्रम सक्ने बेला भयो, नेता आउनुभयो भने सभापतिलाई यहाँ बोलाइसकेको छ भने पनि उद्घोषकले एकछिन पर्खिनु पर्खिनु, अतिथि आसन ग्रहण गराउनु पर्यो भनेर अन्तिममा पनि आसन ग्रहण गराउनु पर्ने जुन बाध्यता छ, यस्ता रोगहरूबाट पनि हामी मुक्त हुन्छौँ। इज्जत सहितको अतिथि आसन ग्रहण गर्ने हो भने समयमा आउने, झुर्का मुर्का जहाँ बसे पनि हुन्छ, जहाँ गए पनि हुन्छ भन्ने हो भने आफ्नो मूल्याङ्कन आफै गर, त्यही अनुसार कार्यक्रममा आऊ भनियो भने कसले विभेद गरेको पनि भएन, पक्षपात पनि भएन। त्यो ढङ्गले हामीले जानुपर्छ। समाजमा हामीले समाज बनाउने हो भने नेपाल सिंहदरबारमा गए, पानी धेर भएर पोख्नका लागि गए, पानी खान पाएनन् भनेर माग्न गए। यो 3 वर्षको फन्डा मलाई लाग्छ धरानवासी जनताहरूले पनि बिस्तारो बुझ्ने नै छन्। यो खानेपानीका निम्ति दात्री संस्थाहरूले, अन्तर्राष्ट्रिय सहयोगदाताहरूले कति डलर आयो, कति सहयोग रकमहरू आयो, त्यसको हिसाब किताब के छ, यसको हिसाब, त्यसको जवाबदेहिता जनतामा लिनुपर्छ कि पर्दैन? म आग्रह गर्न चाहन्छु, समयमा कुनै बेला मान्छेलाई लाग्छ मैले जे गरे पनि हुन्छ, तर समय नै यति बलवान हुन्छ, कुनै दिन हामीले गरेका प्रत्येक कामको जवाब जनताको बीचमा एक एक दिनुपर्ने दिन आउँछ। म यहाँहरूलाई यो पवित्र मञ्चमा उभिएर मैले त्यो कुरा स्मरण गरिरहेको छु। संस्कार पनि कस्तो सिकाउने, प्रमुख हुन्छ, प्रमुखलाई सहयोग गर्न उपप्रमुख हुन्छ। कार्यभार दिनु पर्यो भनेदेखि बिदा गर्न आएन, मलाई चाकरी गरेन भनेका आधारमा कानुनभन्दा माथिको व्यवहार गर्ने खालको परिपाटीले पनि समाजमा कहिलेकाहीँ मान्छे बोल्दैनन्, किनभने बोलियो भने अलिक जोखिम हुन्छ कि भनेर। तर हरेक जोखिमका विरुद्धको लडाईँको नेतृत्व गरेर नै हामी यहाँसम्म आएका छौँ। अलि दिन नेपाली जनताको मौनता होला, तर त्यसले पनि सधैँभरि जीवन निर्वाह हुँदैन। म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु, कहिलेकाहीँ परिस्थिति यस्तो हुन्छ, मान्छेहरूमा एउटा सेन्टिमेन्ट आउँछ, जान्नेलाई छान्ने एउटा नयाँ नारा आयो, नो not again भन्ने पनि नारा आयो। नयाँहरूले आज के सिके? पासपोर्ट बनाउँदा पनि एउटाले हुँदैन, दुईटा बनाउनु पर्छ। श्रीमती ल्याउँदा पनि एउटाले हुँदैन, तीन चारवटी ल्याउनु पर्छ। ठग्दाखेरि पनि लाख करोडमा होइन, त्योभन्दा माथि माथि ठग्नुपर्छ। किनभने अरू नजान्नेले त यति गरे भने जान्नेले त त्योभन्दा धेरै गर्नु पर्यो नि भन्ने एउटा मान्यता बनाउन खोजिएको छ। यी सबै कुरा हेर्दा मान्छेलाई कस्तो लाग्छ भने जिन्दगी यतिकै रमाइलोमा पो चल्छ कि भने जस्तो लाग्छ। तर आज तिनै मान्छेहरू यो बाटो हिँड्दा अदालत यहाँ पर्छ भन्ने लाग्यो भने झोलामा पैसा बोकेर मात्रै बाटो काट्नुपर्छ भन्ने ठाउँमा तिनीहरूका दिनगन्ती सुरु भएका छन्। म यहाँहरूलाई आग्रह यही गर्न चाहन्छु, इतिहास भएका, यो मुलुकलाई परिवर्तन गर्नको निम्ति योगदान गरेका नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूमा कतिपय कमजोरी छन् भने ती कमजोरी हटाउने कुराका निम्ति पनि हामीले योगदान गर्नुपर्छ। तर यसको विकल्प भनेको कुनै पनि नयाँ कलरमा जनताका निम्ति ढाँट्नको निम्ति एकछिन उब्जिएको इन्द्रेणी जस्तोले काम दिँदैन। यसर्थ म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु, यो व्यवस्था परिवर्तनको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति यी हाम्रा पार्टीहरूले जे योगदान गरेका छन्, हाम्रा नेताहरूले जुन किसिमको कुर्बानी गर्नुभएको छ, आज दुई दिन नभइकन विभिन्न व्यक्तिहरूले नेतृत्वलाई बदनाम गर्नका लागि गरिएका कुप्रचारहरूबाट आज नेपाली समाज मुक्त गराउनको निम्ति अब तपाई हामीले मुक्त कण्ठले त्यसको नेतृत्वको नीतिको पक्षमा बोल्न सकियो भने समाजलाई अस्थिरताबाट, सामाजिक अराजकताबाट हामीले छिटै मुक्त दिन सक्छौँ।